मलाई चाहिँ यो रमाइलो के लाग्यो भने यस्तो त मैले कहिले सुनेकै थिइनँ। डकैती गर्नेलाई 10 वर्ष जेल हुन्छ भन्ने कानुन बनायो भने आफै यो त बनाउनु हुँदैन, किनभने हामीले डकैती गऱ्यो भने दोष लगाइदियो भने के गर्ने भनेर उफ्रियो भने के गर्ने? चोरी गर्नेलाई सजाय हुन्छ भन्यो भने यो चोरी गर्नेलाई सजाय हुन्छ चाहिँ भन्नै भएन क्या। यत्रो जनता छन्, यत्रो जनतामध्ये चोर भनेर कसैले सम्झिनुहुन्छ भन्यो भने के गर्ने? समस्या यो हो। नेपालको र नेपालीको अहित गर्ने कुनै कपुत छ भने यसलाई लागू हुन्छ, किटान साथ लेखेको छ। त्यस्तै गरेर यसको इन्टेलिजेन्स हो यसको मुख्य काम। अमेरिकाको CIA कुन कानुनले चल्छ? नेपालमा आएर CIA ले काम गरिराखेको छ, त्यसका तलब भत्ता यहाँका बेइमानहरूले खाइराखेका छन्। त्यो नेपालले थाहा पाउनु पर्यो कि परेन? त्यसले टेलिफोनमा कहाँ कुरा गर्छ सुन्नु पर्यो कि परेन? यसै गरी र हैरान पारेको छ, रले हाम्रो नेपाललाई आन्तरिक मामिलामा हस्तक्षेप गरिराखेको छ। त्यसको एजेन्ट को को हुन्, ती एजेन्टलाई खोजी खोजिकन कारवाही गर्नु पर्यो भनेर यो ऐनमा लेखेको छ। त्यसलाई कारवाही गर्ने कि नगर्ने? गर्न लाग्यो खबरदार, त्यसलाई गर्न लाग्यो भन्नु मिल्छ? अब भूगोल लगायतका सारा चिजका प्रविधिहरूले अहिले गुगल भन्ने छ, गुगल त्यसले सारा हाम्रा रेकर्ड उसले लैजान्छ। मेरो घरको छत ट्वाक्क त्यहाँ पो देखाइरहेको। अब यो प्रकार उसले कसरी नियन्त्रण गर्छ? विदेशीले गर्न पाउने, नेपालीले गर्न नपाउने भन्ने प्रकारको कुरा आउन थाल्यो। यो गलत हो। आतङ्ककारीलाई, सङ्गठित अपराध गर्ने अपराधीहरूलाई, लागु औषध कारोबार गर्ने कारोबारीहरूलाई यो कानुन लागू हुन्छ। यसैले कस्तो फटाइ गरिदिए, बिचरा बाटोमा हिँड्ने दुईटा कम्प्युटर चलाइरहने प्रेमी प्रेमिकाको कुरा टेप गर्दैन क्या। यो वाहियात कुरा किन भने, यस्तो नहुने कुरा किन उकास्यो? यस प्रकारले खुकुरी किन बनाएको? मान्छे मार्न होइन नि। बन्दुक किन बना? मान्छे मार्न होइन नि। बम किन बना? मान्छे मार्न होइन नि। त्यस कारणले यस्ता कुरालाई हामीले सरल ढङ्गबाट लिनुपर्छ। हामी जस्ता मान्छे सांसद छौँ, बेठिक कानुन बन्न दिँदैनौँ, मौलिक अधिकारको हनन गर्न दिँदैनौँ, संविधानको विरुद्धमा जान दिँदैनौँ। हामी यसलाई हेर्छौँ, बुझ्छौँ, पढ्छौँ, त्यस प्रकार काम गर्छौँ। यसमा प्रत्यायोजित विधेयक सम्बन्धमा चाहिँ बडो गलत दफा हालेर रहेछ, कानुन प्रकाशनै नगरिने भनेर त त्यस्तो गर्न पाइन्न। कानुन प्रकाशन नगरी लागू हुन्छ? घरभित्र रहेको कानुन नेपाली जनतालाई लागू हुन्छ? त्यो प्रकारका कुरा पनि लेख्छन् बेइमानहरूले, लेखिदिने ठाउँमा लेख्यो होलान्। यसलाई संसदले सच्याउँछ, सरकारले ल्याए विधेयक ठिक छ, यसलाई सच्याएर नेपालीको हित हुने गरी पास हुन्छ। धन्यवाद।
सम्मान्य अध्यक्ष महोदय, हामी यहाँ विधेयकको विषयमा चर्चा गर्दैथ्यौँ। हाम्रो यो सेवा ऐन, म यसको छोटो यो सङ्गठनको विषयमा मैले बुझेको इतिहास, 12औँ 11औँ शताब्दीमा स्थापना गरेको नागराज, खस सम्राट नागराजले स्थापना गरेको खस साम्राज्यमा यो सङ्गठनको नाम थाहा रहेछ। यो थाहा भनेको अर्को देशले आफ्नो देशका विरुद्ध गरिने गतिविधि बुझ्न थाहा पाउनेलाई थाहा भनेर त्यो यही नामले, सङ्गठनको नामले आज नेपालको एउटा समुदायको थर रहन गएको छ थापा। त्यो थाहा पाउने कुरा हो। यो थाहा पाउने सङ्गठन अलि पछि विकास भएर हामीले सुन्दाखेरि यो नेपाल गुप्तचर विभाग भन्ने थियो। अनुसन्धान हुँदै भन्ने आएर आज यो चाहिँ विशेष सेवाको रूपमा हामी यहाँ विधेयकको रूपमा पाउँदछौँ। हरेक देशले आफ्नो आन्तरिक वा बाह्य सुरक्षाको निमित्त दुई आवश्यकता अनुसार संरचना निर्माण गर्ने गर्दछ। हामी देख्छौँ छिमेकी देश बाहिर परिचालनको निमित्त र छ, भित्र आन्तरिक सुरक्षाको निमित्त सिबिआई छ, अमेरिकाको त्यस्तै CIA छ, हिजो रुसको केजीबी थियो बाह्य सुरक्षाको थ्रेटको सूचना प्राप्त गर्नको लागि। हामीलाई यहाँ धेरै कुराहरू आए। मान्यज्यू, पूर्ववक्ता मान्यज्यूले भन्नुभयो, मैले यो विधेयकमा हेर्दा त्यस्तो मौलिक हकमा खतरा होइन, मौलिक हकको नागरिकको मौलिक हकलाई सुरक्षित गर्नको निमित्त, संरक्षण गर्नको निमित्त यो विधेयक बनेको छ र यो संरचना मतलब यस्तो बनेको छ। किनकि हामी देखिराखेका छौँ देशभित्र थुप्रै अवाञ्छित गतिविधिहरू भइराखेका हुन्छन्। नागरिकको हक अधिकार हनन गर्ने, मौलिक हक हनन गर्ने प्रकारका गतिविधि हामी देखिराखेका छौँ। सदनमा हामी बोलिराखेका छौँ, अपहरणका कुरा, बम पड्केका कुरा, आग लागेको कुरा हामी देखिराखेका छौँ। भने यो जनताको धनजनको सुरक्षा गर्ने दायित्व सरकारको हो।
यस कारणले यसलाई सूचना पनि सङ्केन्द्रण गर्नु, त्यसलाई केन्द्रीकरण गर्नु, एकीकृत गर्नु यो आजको आवश्यकता हो। यसले कहीँ नागरिकको मौलिक हकको चाहिँ खण्डन गरेको अथवा हस्तक्षेप गरेको भन्ने मैले यहाँ देखिनँ। बरु मैले एउटा सुझाव के अरे अलिकति नबुझेको कुरा के भने, यहाँ समय त सिद्धिएको छ के अरे, यो भर्ना प्रक्रिया र प्रमोसन प्रक्रिया जो कुरा छन्, भर्ना प्रक्रियामा एउटै समिति छ भने प्रमोसन प्रक्रियामा 5वटा समिति बनेछन्। मैले के बुझिनँ भने यो कहिले भुलक्कड वैज्ञानिकले दुईवटा बिरुवा दुईवटा प्वाल अलग अलग प्वाल पारे जस्तो हो कि भन्ने अलिकति डाउट लाग्यो, यस स्पष्ट हुन चाहन्छु। र नाम पनि यसको मैले धेरैचोटि भन्ने गर्छु, यथा नामो तथा गुणो, तथा गुणो यथा नामो। यसको काम सङ्गठनको काम त्यो नाम भइदिए राम्रो हुन्थ्यो भन्ने मैले थोरै जिज्ञासा।
प्रसङ्ग आइरहेको छ यो एमसिसीको बारेमा, सबैभन्दा ठुलो अमेरिकी सहयोग नेपालका लागि। अब यो विषय संसदले कराइरहेको छ, सांसद मान्यज्यूहरूले भनिरहनु भएको छ, सरकारले अहिलेसम्म पनि हाउसमा आएर त्यस विषयमा आफ्नो धारणा स्पष्ट गरेको छैन। नेतृत्वहरू एकपछि अर्को, अर्को पछि अर्को यसमा फरक फरक धारणाहरू राख्दै जानुभएको छ। यसतर्फ सरकारको स्पष्ट धारणा के हो, मैले फलोअपका रूपमा फेरि मैले सरकारले संसदमा आएर ती कुराहरूलाई जवाफ दियोस् भन्न चाहन्छु र त्यसको संसदीय प्रक्रियाहरू के के हो त्यो अविलम्ब सुरु गरोस् भन्ने पनि मैले यहीँबाट भन्न चाहन्छु। हाम्रो संसद बैठक सुरु हुनभन्दा अगाडिदेखि नै चर्चामा रहेको विषय यो लिपुलेख, लिम्पियाधारा र कालोपानीको विषय छ। यो सिमानाका विषयमा, सीमाका विवादका विषयमा पनि अहिलेसम्म सरकारको चाहिँ स्पष्ट धारणाहरू आउन सकेन। मन्त्रीहरूले आफ्नो आफ्नो तरिकाले धारणाहरू दिइरहनु भएको छ, तर त्यो धारणा हामी कहाँ आउन सकेका छैन। अनि प्रधानमन्त्रीलाई नै मन्त्रीज्यूहरूले भेट्न पाउनु भएन र हो कि किन हो, ती कुराहरू चाहिँ प्रधानमन्त्रीकैमा पुगेनन् कि मिडियातिर चाहिँ आइरहेको छ, तर प्रधानमन्त्रीकोमा ती विषयहरू पुगेनन्। अब भूमि मन्त्रालयदेखि लिएर अब यो परराष्ट्र मन्त्रालयहरूले यस विषयमा के पहलहरू गरिरहेको छ, म यसका पछिल्लो पटक के कूटनीतिक पहलहरू भइरहेको छ, म यसतर्फ पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र यो नेपाली भूमि मिचिएको कुराहरू व्यापक रूपमा छ, सुस्तादेखि लिएर महाकालीसम्मका सबै कुराहरूलाई सरकारले समेट्न सकोस्, ती विषयहरूलाई हेर्न सकोस् र संसदीय समितिहरूले दिएका निर्देशनहरू पनि पालना भएको छैन। म त्यस्ता तर्फ पनि ध्यान आकर्षण गराउँदै म फेरि पनि यो 2020को पूर्ण सफलताको कामनासहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय अध्यक्ष महोदय, नेपाल विशेष सेवा विधेयक माथि सैद्धान्तिक छलफलमा भाग लिनुहुने मान्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। उठेका जिज्ञासाका जवाफ पनि लगभग लगभग आइसकेका छन्। सर्वप्रथम म यो स्मरण गराउन चाहन्छु कि नेपालमा अहिले राणा शासन पनि छैन, निरङ्कुशता पनि छैन। लोकतान्त्रिक विधिबाट जननिर्वाचित संसदबाट बनाएको सरकार छ। यो संसदले बनाएको कानुन प्रयोग गर्ने विधि पनि लोकतान्त्रिक नै हुन्छन्, त्यही विधि अनुरूप चल्छन्। कानुनमा राम्रा दफा भएर मात्रै हुँदैन, त्यसलाई प्रयोग गर्ने सरकारले आफ्नो विवेक कसरी प्रयोग गर्छ र कति लोकतान्त्रिक विधिबाट उसले राज्य सञ्चालन गर्छ, त्यसमा ती कानुनका दफाको प्रयोग सुनिश्चित हुन्छ। त्यसो भएको हुनाले म के मान्य सदस्यज्यूहरूलाई के आश्वस्त गर्न चाहन्छु भने यहाँ भएका प्रावधानहरू लोकतान्त्रिक विधिबाट कार्यान्वयन हुन्छन् र ती जनप्रतिनिधिहरू मार्फत बनेको कानुन जुन अहिले कार्यान्वयनमा आउँछ, त्यो कार्यान्वयनको तहमै नआइकन हामीले शङ्का आशंका यस्तो हुन सक्छ कि भन्ने पूर्व अनुमान गर्नु पनि त्यति उपयुक्त नहोला। कतिपय कानुनहरू कार्यान्वयन गर्दै जाँदा कहिलेकाहीँ केही समस्या आउन सक्छन्, त्यसैले संशोधनमा हामीले लाने पनि गरेका छौँ। तर अहिले कानुन निर्माणकै चरणमा हामीले यसमा भएका राम्रा व्यवस्थाहरूलाई अपवादको रूपमा लागू हुन्छ कि भन्ने किसिमको आशंका मान्य सदस्यज्यूहरूले नगरिदिनु हुन पनि म अनुरोध गर्दछु। दोस्रो कुरा, संविधानमा भएका मौलिक हकहरू, गोपनीयताका हकहरू, यी सम्बन्धी व्यवस्थाहरूलाई प्रतिकूल असर पर्ने गरी सरकारले कानुन ल्याउँदैन। सरकार आफै संविधान कार्यान्वयनमा अघि बढेको प्रतिबद्ध सरकार हो। यदि त्यसो हो भने कुन कुन दफामा कहाँ कहाँ संविधान प्रदत्त गोपनीयताको हक, सूचनाको हक अथवा मौलिक हकका अरू विधाहरू प्रभावित हुन्छन्, यसमा हामी छलफल गर्न सक्छौँ। तर सरकारको यसमा स्पष्ट दृष्टिकोण छ। सरकारले नागरिकको मौलिक हकलाई सुव्यवस्थित सुरक्षित गर्नको लागि चाहिँ यो कानुन ल्याइरहेको छ। मूलत आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार हनन नहोस्, आफ्नो अधिकार प्रयोग गर्दा अर्को नागरिकलाई हानि नोक्सानी नहोस्, सामाजिक सद्भाव नखलबलियोस्, राष्ट्रिय सुरक्षामा आँच नपुर्याओस् भन्ने हिसाबले मौलिक हकभित्र नागरिकका दायित्व पनि त हुँदा हुन्, ती दायित्वहरू पनि हुनुपर्छ है भन्ने पनि विषयलाई सुनिश्चित गर्नलाई यो कानुन ल्याइएको हो। अर्को विषय यहाँ उठाउनु भएको छ मान्य सदस्यज्यूहरूले कि विरोधीहरूलाई फसाउने षड्यन्त्र हुन सक्छ भन्ने। त्यो कुनै कालखण्डमा हुन्थ्यो होला, अघिल्ला प्रणालीहरूमा, पञ्चायती प्रणालीमा, राणा शासनमा यो लोकतान्त्रिक विधिको चाहिँ परिपाटीभित्र हामी छौँ। त्यस्तो कुरामा शङ्का नगर्नुहुन मान्य सदस्यहरूलाई म अनुरोध गर्दछु। र यो फसाउने भन्ने कुरा चाहिँ मलाई लाग्छ अहिलेको सन्दर्भमा, अहिलेको लोकतान्त्रिक विधिमा यहाँ हामीसँग शक्ति पृथकीकरणको पनि अवस्था छ, अदालत छ, सरकार छ, संसद छ। यस्तो अवस्थामा कसैले कसैलाई चाहेर फसाउने स्थिति सिर्जना हुँदैन। कानुनी राज्यमा कानुनको पालना गर्ने कुरामा र न्याय पाउने कुरामा तलमाथि हुँदैन भन्ने कुरा म फेरि सुनिश्चित गराउन चाहन्छु। र अब अलिकति यो डिजिटल वर्ल्ड, दिगो विकास लक्ष्यको पनि कुराहरू गर्नुभएको छ मान्यज्यूहरूले। दिगो विकास लक्ष्य सम्झाउनु भयो, धन्यवाद। त्यो लक्ष्यको 16औं लक्ष्यमा के भनिन्छ? त्यहाँ शान्तिपूर्ण समाज निर्माण गर्ने भनिन्छ, सबैले न्याय पाउन् भनिन्छ र हामी सुशासनको कुरा त्यहाँ गर्छौँ भने डिजिटल प्रणालीको जुन एक किसिमको सूचना प्रविधि छ अहिले, त्यसको दुरुपयोग गरेर कसैले सामाजिक सद्भाव, सुशासनको अवस्थामा खलल पुर्याउन सक्छ भने त्यहाँ इन्टरसेप्सन गर्ने कि नगर्ने? अघि शून्य समयमा बोल्ने मान्य सदस्यज्यूले भन्नुभयो महालेखा नियन्त्रक कार्यालयको सर्भर ह्याक भयो भनेर, भएको थियो, त्यो बनि पनि सक्यो। तर के त्यो ह्याकरलाई अब कारवाही नै नगर्ने? कुनै कानुनले हामीले त्यो पत्ता लगाउनलाई काहीँ इन्टरसेप्सन गर्नुपर्ने भयो उसको प्रणाली ह्याकरको सिस्टममा भने जाँदै नजाने, उन्मुक्ति दिने, त्यो त होइन होला। त्यसैले साइबर क्राइमहरूसँग रिलेटेड विषयमा कसैले कुराकानी गर्छ भने त्यो हदसम्म मात्रै यहाँ भएका व्यवस्था लागू हुने हुन्। माथि नै भनिएको छ प्रस्तावनादेखि नै मुलुकको सार्वभौमिकता, राष्ट्रिय भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित, यी सबै कुराहरूको परिप्रेक्ष्यमा क्वालिफाइड रूपमा मात्रै यी कानुनका दफाहरू प्रयोग हुन्छन्, ब्ल्याङ्केट रूपमा यी प्रयोग हुँदैनन्। त्यसो भएको हुनाले हामीले परिस्थितिजन्य रूपमा खास खास परिस्थितिमा प्रयोग गर्ने दफालाई सामान्यीकरण नगरौँ भन्ने मेरो एउटा अनुरोध छ। अन्तिममा यो प्रधानमन्त्री कार्यालयमा किन जानु पर्यो भन्ने प्रश्न आइरहन्छ। यो अरू अरू विभागको सन्दर्भमा पनि आएको कुरा हो। कहिलेकाहीँ राज्य सञ्चालनको सन्दर्भमा एउटै निकायभित्र पनि नियन्त्रण र सन्तुलनको व्यवस्था कायम भएन भने त्यहीँभित्र हुने केही गतिविधिहरू नियन्त्रण गर्न पनि त्यही निकायले सक्दो रहेनछ। मैले राजस्व अनुसन्धानको सन्दर्भमा यो कुरा भनेको थिएँ कि राजस्व अनुसन्धान विभाग अर्थ मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयमा जाँदाखेरि काम बढी प्रभावकारी देखियो। त्यसो भएको हुनाले कतिपय राज्य सञ्चालनको सन्दर्भमा सबैभन्दा माथिल्लो तहबाटै जानकारी लिनुपर्ने र बिचमा जानकारी र सूचना सम्प्रेषणको अवस्थामा ढिलाइ नहोस् भन्नको लागि यो प्रधानमन्त्रीको कार्यालय मातहत लगेर राखिएको छ। यसले हाम्रो चाहिँ यो विशेष सेवाको जुन किसिमको प्रयोजन छ त्यो अझ प्रभावकारी हुने अपेक्षा गरिएको छ र अहिलेसम्मको छोटो अनुभवले यो देखिएको पनि छ। त्यसो भएको हुनाले यसमा भएका विषयहरूमा चाहिँ यसको दफावार छलफलमा हामी छलफल त गर्ने नै छौँ, तर अहिलेको अवस्थामा यसलाई हामीले छलफलमा लैजाउने भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
राणा शासनलाई हामीले के भनेर बुझ्छौँ? राणा शासनलाई हामीहरू निरङ्कुश शासन भनेर बुझ्छौँ। र त्यो बेलामा हाम्रा पुर्खाहरूले भन्नु, बाउ आमाहरूले चाहिँ के भन्नुहुन्थ्यो भने, हामीलाई के भन्नुहुन्थ्यो भने भित्ताको पनि कान हुन्छ भनेर डराउन लाउँथ्यो अरे। सरकारको चाहिँ विरुद्धमा केही कुरा बोल्यो भने भित्ताको कान हुन्छ, त्यसले सुन्छ भन्थ्यो अरे। अनि त्यो कुरा पञ्चायतमा पनि भनियो। अनि बल्ल बल्ल 46-47 सालको पछि हामीहरूले चाहिँ के छ भने त्यस कुरालाई रोक्नको निम्ति गोपनीयताको हक लगायत स्वतन्त्रताका हकहरू सब राख्यौँ संविधानमा। त्यसपछि 62-63को जुन आन्दोलन भयो, शान्ति सम्झौता भयो, त्यसपछि हामीहरू धेरै खुकुलोपन महसुस गरिरहेका छौँ। तर यति बेलामा यो नेपाल विशेष सेवा विधेयक जुन सरकारले ल्याइराखेको छ, त्यसले आज खालि सैद्धान्तिक रूपमा छलफल गर्नुपर्ने हुनाले मैले भनिरहेको छु। त्यसले सोझै स्वतन्त्रताको हकमाथि चाहिँ हमला गरिरहेछ, मौलिक हकमाथि हमला गरिरहेछ, प्रेसको हकमाथि हमला गरिरहेछ, सूचनाको हकमाथि हमला गरिरहेछ र त्यति नपुगेर हाम्रो गोपनीयताको हकमाथि सिधा प्रहार गरिरहेछ। र यो स्थिति भएकै हुनाले गर्दाखेरि हामीले सामान्यतः कुनै पनि विधेयक सरकारले ल्याउँदाखेरि हामी विरोध जनाउँदैनौँ। हामी चाहिँ प्रतिपक्षका साथीहरूले चाहिँ त्यसरी गर्ने गरेका छैनौँ। तर यो विधेयकमा अकारण गरेका होइनौँ हामीले। हाम्रो साथी प्रकाश पन्थले प्रतिपक्षको तर्फबाट किन विरोध जनाउनु भयो सुरुमै, यसको कारण छ। आज उहाँले प्रशस्त राम्रोसँगले राखिसक्नु भएको छ। यस किसिमको विधेयक आज जसले ल्याउँदै हुनुहुन्छ, तपाईँहरूलाई म सचेत गराउन चाहन्छु। चेतावनी दिने त मेरो हैसियत छैन, तपाईँहरू प्रचण्ड बहुमतमा हुनुहुन्छ। तर म भन्छु आज कतै यस्तो नहोस् कि विधेयक तपाईँहरू ल्याउँदै हुनुहुन्छ, यसको उपयोग अरूले गरून्। यस किसिमको विधेयक ल्याउनु हुन्न। हाम्रा मौलिक हकहरू मौलिक रहेनन् भनेदेखि संविधानको के अर्थ भयो? तपाईँ हामी संविधान सभामा बसेर संविधान सभाले चाहिँ पास गरेको के अर्थ भयो? हामीले मौलिक हकलाई मौलिक हकै हुन दिनुपर्छ। मौलिक हकलाई चाहिँ यसरी खेलाँची साथ चाहिँ के छ भनेदेखि कुनै निरङ्कुश शासकले मात्रै गर्न सक्छ, जन अनुत्तरदायी शासकले मात्रै गर्न सक्छ। यस किसिमको चाहिँ के छ भन्दाखेरि हाम्रो निजी व्यवहारहरूको चाहिँ के छ जानकारी लिने काम कुनै उत्तरदायी बेगर एउटा एजेन्सीको, यो सरकारलाई म भन्न चाहन्छु, तपाईँहरू जनतामा विश्वास किन गर्नुहुन्न, नागरिकमा किन विश्वास गर्नुहुन्न, किन एजेन्सीमा, गोप्य एजेन्सीमा किन विश्वास गर्दै हुनुहुन्छ? यो आजको चुनौती छ र यति कुरा भनेर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय अध्यक्षज्यू, अहिले स्थानीय तहको लेखा प्रणालीलाई व्यवस्थित गर्नका लागि बनाइएको सफ्टवेयर अर्थात् सूत्र यही 76 मङ्सिर 12 गतेदेखि पौष 4 गतेसम्मको स्थानीय तहको विवरण गायब पारिएको छ। अपराधिक ह्याकरहरूले कब्जा गरेको अवस्था छ। अस्ति भर्खर मात्र बैङ्कको एटिएमबाट सफ्टवेयरको दुरुपयोग गरेर करोडौँ रुपियाँ चोरी भएको थियो। आइटीका माध्यमबाट रकम जम्मा गर्न लगाउने ठगी गर्ने ठगहरूको बिबिगी छ। यस्तो अवस्थामा आइटीलाई सुरक्षित भरपर्दो बनाउनको लागि अध्यक्षज्यू मार्फत शीघ्र रूपमा सरकारले ध्यान दिओस् भन्ने अनुरोध गर्दछु। धन्यवाद।
माननीय कमला कुमारी ओली।
सम्माननीय अध्यक्ष महोदय, कैलाली क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय रेशम चौधरी कारागारमा हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसकारण त्यस क्षेत्रको स्थानीय साझेदारी पूर्वाधार विकास कार्यक्रमको बजेट 2076-77 बजेट वक्तव्यमा आइसकेको रकम 6 करोड रोकिएको छ। त्यसकारण जनता साह्रै दुखी भएको अवस्था छ। गत वर्ष मैले उक्त क्षेत्रको बजेट विनियोजन गर्ने मौका पाएको थिएँ। त्यसकारण त्यहाँका जनताले पटक पटक मलाई भनेको अवस्था छ र त्यहाँका जनताका लागि भए पनि त्यो बजेट वक्तव्यमा आइसकेको रकम तुरुन्त निकासा होस् भन्दै सम्बन्धित मन्त्रालय, नेपाल सरकार र यस सदनलाई जानकारी गराउँदै यो रकम विनियोजन होस् भन्दै सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
माननीय कोमल ओली।
सम्माननीय अध्यक्ष महोदय, आज इसाई धर्मावलम्बीहरूको न्यू इयर 2020मा सबैलाई शुभकामना व्यक्त गर्दछु। आजै भव्य रूपमा नेपाल भ्रमण वर्षको शुभारम्भ हुँदैछ। हामी सबैलाई बधाई अनि सफलताका लागि शुभकामना व्यक्त गर्दछु। हाम्रो पूर्वीय दर्शन संस्कार अतिथि देवो भव भएको हुनाले नेपालीहरू स्वाभाविक रूपमै जन्मजात नै अतिथिप्रति सेवा गर्ने हाम्रो संस्कार र संस्कृति छ। तर त्यो अतिथि देवो भवको संस्कृति र संस्कारलाई अर्थतन्त्रसँग पनि जोडेर जनताको जीवनस्तर उकास्नुपर्ने समय आएको छ। साहसिक पर्यटन, त्यसैगरी कृषि, त्यसैगरी सांस्कृतिक पर्यटनका साथसाथै अतिथि देवो भव हाम्रो आचार संहिता हो, हाम्रो संस्कृति हो। जुन हाम्रो आचार छ, जुन हाम्रो संस्कार छ, त्यो संस्कारलाई अर्थतन्त्रसँग जोड्नु नै पर्यटन हो। यो पर्यटन भनेको निकै कम लगानीमा सम्पादन गरिने बिजनेस पनि हो। त्यसैले पनि म यस अवसरमा अतिथि देवो भन्ने संस्कार छँदैछ र त्यही संस्कार अन्तर्गत नै
माननीय तारादेवी भट्ट।
सम्माननीय अध्यक्षज्यू, आज जनमानसमा फैलिएको त्रास चरम सीमा नाग्दैछ।
एकातिर जघन्य अपराधको दण्ड कम भएको र इन्टरनेटको जमानामा लेख्न र बोल्ने अधिकारको बारेमा किन धेरै विभिन्न किसिमका अपराधतिर किन सरकारको ध्यान छैन? किन सरकार अघि अधिनायकवादतिर दिनानुदिन गइरहेको छ? उखु किसानहरूको कुरा गत वर्ष पनि कुरा उठेको थियो, यस वर्ष त अति नै भयो। उखु किसानहरू राजधानीमा आएर धरना बस्नु भएको छ। उहाँहरूको बारेमा चाँडोभन्दा चाँडो सरकारले ध्यान दिनु पर्यो। यति नै मेरो भन्नु छ।
सम्माननीय अध्यक्ष महोदय, यो आजको यो जुन विधेयक, विशेष विधेयकको सैद्धान्तिक छलफल म केही कुराहरू भन्न गइरहेको छु र भर्खरै माननीय राधेश्याम ज्यू जुन कुराहरू भन्नुभएको छ, म सम्मान्य अध्यक्ष मार्फत वास्तवमा यो देशमा आज 2076 साल यो देशले विकासको फड्को र काँचुरी फेर्नुपर्ने ठाउँमा फेरि यो देश त यी विधेयकहरू जुन हाम्रो मौलिक हक, स्वतन्त्रताको हक, सूचनाको हक र गोपनीयताको हक हमला गर्दै एकपछि अर्को गर्दै यो निरङ्कुश तानाशाही र यो बर्बरतातिर अगाडि बढेको जस्तो लाग्छ। प्रचण्ड बहुमतको कुरा छ र यो विधेयकले संविधानले चाहिँ यो सरकारले संविधानले दिएका विचार र अभिव्यक्ति स्वतन्त्रतालाई प्रतिबन्ध लगाउने काम भएको छ। फौजदारी संहितामा सामाजिक सञ्जालमा कुनै पनि सार्वजनिक ठाउँमा कसैलाई गाली गर्न पाइँदैन, कानुनमा त्यो प्रष्टै छ। र अर्को कुरा, यो विधेयकले कसैलाई होच्याउने, जिस्क्याउने र कुनै पनि ठाउँमा गलत कार्य गर्दाखेरि विधेयकमा पहिला कानुनमा प्रष्ट छ, कुनै सामाजिक कार्टुनहरू मार्फत कसैलाई चाहिँ मान मर्यादा गर्दा त्यहाँ कानुन छ, प्रहरीले त्यसलाई कारवाही गरेको छ, त्यसमा केही थरपट गर्न सकिन्छ। तर विधेयक नै यसरी पास गरेर नेपाली जनताका हक, मौलिक हक र स्वतन्त्रमा हनन गर्ने यो ठुलो कुण्ठा अगाडि बढेको छ। त्यस्तै गरेर यो अर्को के छ भने विधेयक विरोध गर्दै लेखन जस्तो कार्यमा अगाडि बढ्ने कुरा बहुमतले संविधानको मर्म र विपरीत ल्याइएका यी कानुनले विरोधी प्रतिस्पर्धालाई फसाउने षड्यन्त्र भएको छ र विधेयक बनाउन फौजदारी संहिता र देवानी संहिता, मौलिक हक र सूचनाको हक आफ्नै ठाउँमा छन्। विधेयक जनता विरोधी र नागरिक हकको विरोधमा छ। त्यसले गर्दा यो विधेयक चाहिँ तुरुन्त हटाउनु पर्ने हुन्छ र यो विधेयकको मौलिक हकको प्रावधानलाई पनि निस्तेज गरेको छ। कानुनी रूपमै यस्तो नियत सरकारले विधेयकमा देखाएकोले सामाजिक सञ्जाल चलाउन समस्या पर्ने पनि देखिन्छ र यसले नेपाली जनताका सम्पूर्ण हकहरू, मिडिया स्वतन्त्रता, संविधानले दिएको जुन मौलिक हक र स्वतन्त्रताका हकहरूलाई चाहिँ यसले निषेध गरेको हुनाले यो विधेयक तुरुन्त फिर्ता हुनुपर्छ भन्दै इन्टरनेट र सर्भिस प्रोभाइडरलाई पनि यसले ठुलो समस्या पार्छ। हाम्रा गोपनीयताहरू अब सरकारको कन्ट्रोलमा भयो, सरकारले जे भन्छ त्यही गर्ने। हवस् त, धन्यवाद।
देशमा सरकारले कामका गतिविधि अगाडि बढाइरहेको बेला र सरकार एउटा समृद्ध नेपालको परिकल्पनासहित अगाडि बढिरहेको बेला विभिन्न विषयहरूले चर्चा पाइरहेको छ। आज हामीले यो थलोलाई, देशलाई समृद्ध नेपाल कसरी बनाउने र सरकारले गरेका गतिविधिहरूको बारेमा व्यापक चर्चा परिचर्चा हुनुपर्थ्यो, तर आज ती विषयहरूले महत्त्व पाइरहेको छैन। हामी अन्य विषयहरूमा अल्झिरहेका छौँ। हामी कहिले सन्धि सम्झौताको बारेमा अल्झिरहेका छौँ, कहिले अन्य सरकारलाई बिचौलियाहरूले चलायो, बिचौलियाहरूबाट प्रभावित भयो भन्ने ढङ्गले हामी प्रस्तुत भइरहेका छौँ र अन्य अन्य ढङ्गले पनि हामी प्रस्तुत भइरहेका छौँ। जुन विषयवस्तु आउनु पर्थ्यो ती विषयवस्तु अर्कोतिर मोडिरहेका छन् र कहिले हामी होलिवानका विषयलाई चर्चाको विषय बनाइरहेका छौँ, अहिले फेरि हामी एमसिसीको विषयलाई पनि चर्चाको विषय बनाइरहेका छौँ। तर वास्तवमा सरकार एउटा स्थायी सरकार, अहिलेको सरकार भनेको 2 महिना 4 महिनाको लागि बनेको सरकार होइन। यो सरकार 5 वर्षको लागि बनेको हो र यसले आफ्नो निश्चित गन्तव्य तय गरेको छ। देशलाई समृद्ध कसरी बनाउने, हरेक नेपालीलाई सुखी कसरी बनाउने भन्ने यो सरकारले गन्तव्य तय गरेको छ। र यी विषयवस्तुलाई हामीले कहिले पनि चर्चाको विषय बनाएनौँ। तर भइरहेको के छ, सरकारले के गर्यो, सरकारले के गरिरहेको छ भन्ने भन्दा पनि अन्य विषयवस्तु अहिले प्रदान भइरहेका छन्। जब जब कम्युनिस्ट पार्टीको सरकार बनिन्छ, त्यो सरकारले यो देशलाई अगाडि कसरी बढाउने, यो देशका जनतालाई सुखी र सम्पन्न कसरी बनाउने भन्ने बाटो तय गर्छ। अनेक कोणबाट कम्युनिस्ट पार्टीको सरकारलाई घेराबन्दीमा पार्ने प्रयास गरिरहेको हुन्छ। विगतमा पनि त्यस्तो भएको थियो, अहिले पनि त्यस्तो भइरहेको छ र अहिले सरकारमाथि चारैतिरबाट प्रहार भइरहेको छ। यसको चित्तबुद्धो जवाब आइरहेको छैन। अध्यक्ष महोदय, जब सरकारमाथि भइरहेका प्रहारलाई सरकारले गम्भीरतापूर्वक लिने कि नलिने र सरकारको तर्फबाट त्यस विषयमा उचित जवाब आउने कि नआउने, यो विषयमा हामी गम्भीर हुनैपर्छ। र कहिलेकाहीँ सत्तापक्ष र प्रतिपक्षको भोइस एउटै रहेको बेला हामीले आशंका पनि उत्पन्न गर्नुपर्ने हुन्छ। जब कुनै बेला महाकाली सन्धिको इस्यु आयो, त्यति बेला महाकालीको सन्धिको इस्यु आउँदाखेरि सरकार र प्रतिपक्ष एउटै भएका थिए र आज त्यो महाकाली सन्धि कहाँ पुग्यो, पञ्चेश्वर परियोजना कहाँ पुग्यो, त्यो अगाडि बढ्यो कि बढेन, त्यसले कम्युनिस्ट पार्टीलाई ठुलो चोट पुर्याएको छ। त्यो सन्धिको विषयले, त्यो त्यति बेलाको चर्चा परिचर्चाले सन्धि पारी भइसकेपछि कम्युनिस्ट आन्दोलनलाई इतिहासमा ठुलो चोट पुगेको थियो। त्यसै गरी अहिले पनि विभिन्न त्यस्ता विषयवस्तु आइरहेका छन्। अहिले अमेरिकी मिलियन च्यालेन्ज सेन्टरबाट को जुन सम्झौताको कुरा आएको छ, त्यो विषय पनि यत्र तत्र सर्वत्र भएको छ। त्यो विषयमा सदनमा थुप्रै मान्यज्यूहरूले प्रश्न पनि उठाइसक्नु भएको छ, तर सरकार अहिले बोलिरहेको छैन, सरकारको तर्फबाट जवाब आइरहेको छैन। शीर्ष नेतृत्वले भन्छ यो इन्डो पेसिफिक अन्तर्गत होइन, यो भयो भने हामी यसलाई स्वीकार गर्न सक्दैनौँ भन्छ, तर सरकारका मन्त्रीहरूले भन्नुहुन्छ यो पारित हुन्छ हुन्छ। दलले कुनै निर्णय गरेको हुँदैन। त्यसैले अध्यक्ष महोदय, यी विषयवस्तुलाई समयमै सदन समक्ष पेश गरिनुपर्छ। सरकारको धारणा के हो, सरकारले त्यसलाई स्वीकार गर्ने कि नगर्ने भन्ने कुराहरू हामीले जानकारी पाउनुपर्छ। र त्यो जुन एमसिसी सम्झौता हो, त्यो सम्झौतामा केही कुराहरू पनि आएका छन्। ती कुराहरू भनेका जस्तै धारा 3 को दफा 3(2) चले सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ भन्ने विषयलाई पुष्टि गरेको छ। र त्यसै गरी धारा 3 दफा 3(8) क ले परियोजनाको लेखा परीक्षण अमेरिकाले नै गर्ने भनिएको छ। त्यो के हो? हाम्रो देशमा परियोजना सञ्चालन हुने अनि त्यसको लेखा परीक्षण हामीले गर्न पाउने कि नपाउने। त्यसै गरी धारा 4 को क र खमा अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्नेछ भनेको छ, त्यसमा हाम्रो हैसियत के हुने? त्यसै गरी धारा 7 को दफा 7 कमा प्रस्तुत सम्झौता लागू भएपछि उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेको छ। भन्दाखेरि हाम्रो कानुन नै त्यो सम्झौताले निष्क्रिय बनाउनेछ भन्ने सम्मको आशय व्यक्त गरिएको छ। त्यसै गरी अनुसूची 1 ग को 2 यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्छ भनिएको छ। त्यसै गरी अनुसूची 4 क ले नेपाल सरकारको एमसिसीलाई।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।